छाडा गाईवस्तुको समस्या समाधान गर्ने भन्दा पनि समस्याबाटै भाग्न उद्यत नेपालगन्ज उपमहानगरपालिकाले शुक्रबार करिब 300 गाई दैलेखतर्फ पठाएको थियो। तर ट्रकमा लगिएका ती गाईहरू गन्तव्यमा नै पुर्याइएन। सुर्खेतको वीरेन्द्रनगर स्थित कटकटुवामा लगेर भिरबाट खसालियो, जहाँ 23 गाई मरे भने अन्य घाइते भए। दैलेखको श्रीस्थान मन्दिर क्षेत्रमा पठाउने छुट पुर्जीसहित ल्याइएका गाईहरू बीच बाटोमै भिरबाट खसालिएपछि अहिले सर्वत्र आलोचना भइरहेको छ। गाई कसरी मरेका हुन् भन्नेबारे पशु चिकित्सकहरूले अनुसन्धान थालेका छन्। वीरेन्द्रनगर नगरपालिकाका पशु चिकित्सक नारायण न्यौपानेले मरेका गाईमा चोटपटक लागेको देखिएको बताउँदै पोस्टमार्टम गरिने बताएका छन्। पशु चिकित्सकहरूले पोस्टमार्टम रिपोर्ट आएपछि गाईहरूको मृत्युको कारण यकिन हुने बताएका छन्।
नेपालगञ्जबाट आएका गाईहरू छन् र यहाँ अहिलेसम्म जम्मा 291 वटा गाईहरू यहाँ फालिएको रहेछ र जसमध्ये हामीले अहिले गन्दाखेरि 21वटा मृत अवस्थामा फेला पारेका छौँ भने 30वटा जति हामीले अलिकति इन्ज्योर्ड, घाउ चोटपटक लागेको र केही अशक्त अवस्थामा फेला पारिएको छ र ती अब 21वटालाई हामी पोस्टमार्टम गर्छौँ र 30वटालाई हामी औषधि उपचार चाहिँ गर्दैछौँ र बाँकी अब यहीँ जङ्गलमा यत्रतत्र छन् र अब त्यसलाई चाहिँ यहाँको मान्छे कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल हुँदैछ।
नेपालगन्ज उपमहानगरपालिकाले दैलेखको श्रीस्थानमा गाईहरू पठाउने अनुसन्धानबाट खुले पनि सुर्खेतमा नियोजित रूपमा भिरबाट खसालेर सामूहिक गौहत्या गरिएको देखिएको छ। ट्रकमा राखेर ल्याइएका गाई भिरबाट खसालेर मारिएको र जंगलमा अलपत्र अवस्थामा छाडिएको भन्दै दोषीलाई कारबाही गर्न स्थानीयले माग गरेका छन्। गाईलाई ट्रकबाट सिधै भिरमा खसालेको देखाएकाले दोषीलाई कडा कारबाही गर्न वीरेन्द्रनगर नगरपालिकाको समेत माग रहेको छ।
अरू यो चाहिँ सार्वजनिक अपराधै हो र यो चाहिँ मानवीय ठुलो चाहिँ मानवीय अपराध भन्दा पनि हाम्रो हिन्दू धर्म संस्कार अनुसार यो चाहिँ गौ अपराध भनेको मानवीय अपराध भन्दा पनि ठुलो हो र यो चाहिँ जहाँ जसले जुन नगरपालिका अथवा गाउँपालिकाले पठाएको विधिवत पठाएको हो या के हो, यो वीरेन्द्र नगरपालिकाले यसको खोजी गर्ने र अब सञ्चारकर्मी अब सुरक्षाकर्मी सबै लाएर यो जाने अपराधको छानबिन गर्नुपर्छ र अनुसन्धान गरेर यस्ता व्यक्तिलाई कारवाही गर्नुपर्छ भन्ने वीरेन्द्र नगरपालिकाको धारणा हो।
प्रहरीले पनि नेपालगन्ज उपमहानगरपालिकाको कान्जीहाउसमा रहेका गाई दैलेख लैजाने क्रममा बीच बाटोमै ट्रकबाट खसालिएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक रवि रावलले कानुनी प्रक्रिया पूरा गरी ल्याइएका भनिएका गाई बीच बाटोमै किन खसालिए भन्नेबारे अनुसन्धान भइरहेको बताए।
8वटा ट्रकमध्ये 5वटा चाहिँ हामीले नियन्त्रणमा ल्याएका छौँ र त्यसमा चाहिँ 5जना ड्राइभरहरू चालकहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई पनि पक्राउ गरेका छौँ।
प्रहरीका अनुसार करिब 3 किलोमिटरको दूरीमा गाईहरू रहेका छन्। भिरमा खसालेको अवस्थामा पनि गाईहरू फेला परेका छन्। प्रहरीले मारिएका गाईवस्तुको संख्या अझै बढ्न सक्ने जनाएको छ। क्यामेरामा रेवती रमनका साथ सुदीप पुरी, सुर्खेत।